पहुँचेको ठुल्ठुलो सन्त महात्माहरूलाई पनि किन जानलेवा बिमारीहरू लाग्दछ? उहाँहरूलाई पनि जानलेवा बिमारी लाग्छ, किनभने यो कर्मको खातामा उहाँहरूको पनि पूर्वजन्मको होस् या यो जन्मको होस् हैन, गल्तीहरू, प्रकृतिको ऋणहरू बाँकी हुन्छ। त्यो भएको हुनाले प्रकृतिको ऋणहरू जसले पनि चुकाउनै पर्छ, चाहे त्यो साधारण मनुष्य होस् चाहे त्यो ठुल्ठुलो सन्त महात्मा होस्, प्रकृतिको नियम प्रकृतिले लिएरै छोड्छिन्। त्यही भएको हुनाले त्यसरी हुन गएको हो। त्यस्तो ठुल्ठुलो सन्त महात्माहरूलाई त यसरी हैन रोग व्याध लागेर त्यसरी आफ्नो ऋणहरू चुकाउनु पर्छ भने हामी साधारण मानुष्यको त के कुरा हैन। त्यही भएको हुनाले हामी जहिले पनि कर्म गर्नमा सावधान रहनुपर्छ हैन। भूल कर भी उन खुशियों से मत खेलना जिनके पीछे लगी हो गम की कतारें भनेर सिद्ध महापुरुषहरूले दिनदिनै जसो भन्दै आइरहनु भएको हुन्छ हैन। त्यही पनि हाम्रो ध्यान यस्तो दिव्य कुराहरूमा आकर्षित नहुँदाखेरि सबैभन्दा दुःखको कुरा यो हो। अनि यसरी उहाँहरूको दिव्य वाणीमा हाम्रो ध्यान नआकर्षित हुँदाखेरि के हुन जान्छ त, हामीले कर्म गर्नमा सतर्कता अपनाउँदैनौँ र सतर्कता अपनाएन भने के हुन्छ त, कर्म अनुसारको फल ईश्वरबाट प्राप्त हुन जाँदाखेरि हामीबाट जे मिस्टेक भएको छ, हामीलाई ठिकै लागेको थियो त्यो कर्महरू, तर प्रकृतिले चाहिने हिसाब एकदमै दुधको दुध पानीको पानी अनुसार गर्छ। त्यही भएको हुनाले त्यो भोग्न पर्ने।